आज असार 15 मानव रोपेर मुरी फलाउने दिन अर्थात् धान दिवस। देशैभर धान रोपेर मनाइयो। जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि नाराका साथ राष्ट्रिय धान दिवस मनाइरहँदा भिन्न भिन्न खालको रोपाई देखियो। शीतल निवासमा आयोजित धान रोपाई कार्यक्रममा कुर्ता सुरुवालमा सजिएका राष्ट्रपति रामचन्द्र पौडेलले कोदाली लिएर बाउसे गर्न हिलो खेतमा खुट्टा गाड्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुरमा परम्परागत रोपाईभन्दा आधुनिक मेसिनबाट धान रोपे। मेसिनको दायाँ बायाँ अङ्गरक्षक राखेका प्रधानमन्त्रीले निलो क्याप, हरियो टी सर्ट, कालो पाइन्ट र सेतो ब्रान्डेड नाइकी जुत्तामा सजिएर मेसिनबाट धान रोप्दा उनी आधुनिक रोपार देखिएका थिए। जे होस्, हिलोलाई नछोएरै भए पनि देशका प्रधानमन्त्रीले असार 15 भने गजबले मनाए। असार 15 त आयो, तर कृषकमा त्यो उत्साह भने आउन सकेन। कुनै बेला बङ्गलादेशलाई समेत धान निर्यात गर्ने नेपाल अहिले अर्बौंको आयात गर्नुपर्ने अवस्थामा छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म मात्रै 21 अर्बको धान चामल आयात गरेको तथ्याङ्कले देखाउँछ। प्रत्येक वर्ष यति ठुलो रकम बाहिरिरहँदा कृषि प्रधान भनिने देशमा खेतीको समयमा आवश्यक सामग्री भने सधैँ अभाव नै हुन्छ। नेपालले प्रत्येक वर्ष 57 लाख मेट्रिक टन धान उत्पादन गर्दै आए पनि अझै झन्डै 6 लाख मेट्रिक टन चामल अपुग हुन्छ। तर यसलाई पूर्ति गर्न लह लह धानको बिउ उम्रिन पर्ने खेतमा अहिले कङ्क्रिटको भवन ठडिएको छ। सायद यसैलाई इङ्गित गरेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले खेतमा प्लटिङ, घाँटीमा धान, भारतीय चामल नेपालको शान भनेका छन्। तथापि प्रधानमन्त्री प्रचण्ड भने धानमा मात्रै होइन, खाद्यान्नमा आत्मनिर्भर बनाउन सरकार लागि परेको भन्दै आत्मरतिमा रमाइरहेको छ।
मलको उचित व्यवस्थापनले मात्रै उत्पादन वृद्धिलाई मद्दत गर्न सक्छ, त्यसमा पनि नेपाल सरकारको गहिरो ध्यान छ। अहिले मलको कमी हुन नदिनको निम्ति धेरै मेहनतपछि अब मल आउँदैछ, तर त्यो मल आइसकेपछि पनि वितरण प्रणाली व्यवस्थित भएन भन्ने जनगुनासो पनि मैले सुनेको छु। त्यो वितरण प्रणालीलाई व्यवस्थित गर्ने हो भने यस वर्ष पनि मलको व्यवस्था हुन्छ।
असार 15 बितिसक्दा पनि अहिलेसम्म देशभर जम्मा 10% पनि रोपाई हुन सकेको छैन। 13,98,836 हेक्टर क्षेत्रफलमा धान रोपाई हुँदै आइरहेको भए पनि 1,36,411 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको छ। यो भनेको जम्मा 9.8% मात्र हो। देशमा पर्याप्त सिँचाइको सुविधा नहुँदा अझै धान उत्पादन हुने लाखौँ हेक्टर क्षेत्रफल जमिन बाँझै छ। अहिले गाउँघरतिरको खेतबारी बाँझै राख्ने तर सहरमा कौशी खेती गरेर रमाउने जमात पनि ठुलै छ। सामाजिक सञ्जालकै लागि गमलामा नै धान रोपेर रमाउने जस्ता विकृतिले निराशा छाएको कृषि मन्त्रीले नै स्वीकारिरहेका छन्। कृषि र कृषकको वकालत गरेर नथाक्ने तर समस्या सम्बोधन गर्न नसक्ने नेता र नेतृत्वले वर्षको एक दिन खेतबारीमा खुट्टा टेकेर वचनबद्धता पनि दिन्छन्। रहर पुरा गर्न र गाजा बाजासहित रमाइलोका लागि नेताहरू खेतको हिलो टेक्न पुग्दा कृषि प्रधान देश भने पनि हालत भने परनिर्भरतामा नै सीमित बनेको छ।
कोहीले गमलामा रोप्ने धान रे, कोही प्रचारको लागि फेसबुक के भन्छन् त्यो सोसल मिडियाको लागि रोप्ने, कोही अब सेल्फीको लागि रोप्ने भन्ने खालको यो नाना थरीको जो कुराहरू विकृतिहरू जो आइरहेको छ र एउटा निराशाजनक असाध्यै निराशा बनाउने काम पनि केही व्यक्तिहरूबाट पनि भइरहेछ।
नेपाल कृषि प्रधान देश हो भन्ने आवाज केवल असार 15 मात्रै हुन्छ। मुखले जतिसुकै कृषि प्रधान भनेर फलाके पनि व्यवहार त त्यस्तो देखिँदैन। हाम्रो वास्तविकता भने एक दिन रोपाई महोत्सव गर्ने र वर्षौँसम्म कृषि शब्द बिर्सने नै हो। यसरी एक दिन दिवस मनाउँदैमा कृषि क्षेत्रमा ठुलो फड्को मार्छ भन्ने हत्केलाले सूर्य छेक्छु भने जस्तै हो। जबसम्म बिउ, मल र धान उत्पादनमा चासो दिइँदैन तबसम्म यो दिवस औपचारिकता भन्दा माथि नउठ्ने पक्का छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।